उहाँ छ नि त बच्चा ऊ।
ए
अब सबै छ होला भन्ने मान्यतामा के गनिरहनु नि दाइ?
के गनौ त, गनौ न एकचोटि।
अनि जिन्छ जानु त्यो त
खै यो अलि रिसारिसै छ छन चाहिँ होइन।
पक्कै रिसा रिसा होइन, यो जतिको रिसा त मैले अहिले त यो साल त देखेकै पो छुइनँ हौ। हिजो आएछ नि यहाँ।
ए हात्ती आएको रहेछ यहाँ।
आएछ, हिजो थिएन, राति आएको यहाँ।
ए ल
राति हात्ती आएछ, अलिअलि बस्ने पनि जम्मै भत्काइदिएछ।
ए त्यो हाम्रो सुँगुरको बस्ने ठाउँ त पुरै बिगारिदिएछ नि, खेल्ने ठाउँ।
हिजो यहीँ आएको थिएँ म।
हजुर। ए
चुको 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 चुको।
दाजु नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ है? कहाँ दाजु यता आउनु न,
त्यतै फर्काउनु हो क्यामेरा तिम्रो नि,
यता आउनु न दाजुहरू दुईजनालाई एकै ठाउँ राख्नु न, अनि पछि पछि त म आइहाल्छु नि। आज हामी फेरि जङ्गल जाँदैछौँ होइन,
दैनिक गइराखेको छ त हौ।
दैनिक गइराखेको छ।
आज त हामी योजना बनाएर गइँदैन त भाइ नि, कामै त्यही हो नि।
हिँडेपछि हिँडियो हिँड्यो।
कुरो कुरो यो भाइले आज मोबाइल बोकिएछ नि, क्यामेरा बोकिएछ नि भने जस्तो आयो, के भनेर हिँडिराखेको छ। भेट भयो फेरि।
जाउँ आज कता जाउँ त हामी? विशेष आज के कुनै हाम्रो स्पेसल हराएको सुँगुर पनि खोज्दैछौँ कि के छ?
यतिरिका माउ छ, बँदेल छ होइन, अनि त्यहाँबाट एउटा स्याल भन्ने बँदेल बिहा के अरे सुँगुर बिहाको छ।
हजुर। स्याल भन्ने सुँगुर? हजुर।
अनि नाम चाहिँ स्यालै, फेरि स्याल भनेको खैरो खैरो टाइपको छ कि त्यो स्यालको जस्तो बेहोरा छ र स्याल भनेको त्यो बिहाको छ।
नाम चाहिँ स्याल। हजुर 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 हजुर
तर समस्या चाहिँ के छ भने आज बिहान चाहिँ यो रङकाट गाडीमा तल
हजुर।
हात्ती थियो अरे तिनवटा।
यता तलतिरपट्टि।
अब त्यहाँबाट उकालो लागेको छैन अरे भनेको कारणले गर्दाखेरि अब आज फेरि सधैँ भाइ यो बाटो हिँडेको थियौ न
हजुर हजुर हजुर।
कि हिँडेको थियौ?
यो बाटो म यो बाटो
भएको थिएन भन न त। अब
खासै होइन, म त चिन्दै चिन्दिनँ बाटो। अनि यताबाट जाउँ।
यताबाट जाँदा है त्यसो गर्दाखेरि फेरि अब यही एरिया नखोजी नआउने हो क्या, साइड साइडको सबै खोजिसकियो अनि त्यो खोज्दै हिँडेको।
हजुर। यो अलिक गढ, अलिक जोखिम एरिया।
त्यो जोखिम त अब भाइ खालि जोखिम जोखिम मात्रै भनिरहन्छौ, अब हात्ती कहिले देखाउँदैनौ अनि त्यहाँदेखि रिसाउँछ।
हजुर। दाजु ज्यानै फालेर हात्ती देखाउन नि पाइएन, सकिएन नि त हौ।
त्यही हो कुरो चाहिँ त्यस्तो।
अनि दाजु मलाई एक दुईवटा कुरा चाहिँ हजुरसँग फेरि मैले बुझ्न खोजेको नि, जस्तै यो मैले रिसेन्ट अस्ति हावा ल्याउँदाको भिडियो सामाजिक सञ्जालमा राखेको थिएँ होइन।
हावा सुँगुर 8-9वटा बच्चा छ।
हजुर हजुर। अनि त्यो चाहिँ कतिपयले के भन्नुभयो भने यो चाहिँ जस्तै सुँगुरलाई यसले क्रस भन्छ, बँदेल भन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ कि कतिजनाले, यसलाई चाहिँ कसरी बुझ्नु दाजु?
भाइ त्यो तिम्रो यो सुँगुर बँदेल क्रस सबै चिनाउँदा चिनाउँदै जिन्दगी जाने भयो कि है?
हजुर। होइन मैले त चिनेँ कि दाजु, हाम्रो दर्शक श्रोताहरूले फेरि कतिपयले चाहिँ फेरि जिज्ञासा राख्नुहुन्छ कि उहाँले अब सम्भवतः मलाई जहाँसम्म लाग्छ जिज्ञासा राख्ने दर्शकले पहिलेको भिडियो हेर्नु भएको छैन कि जस्तो पनि लाग्छ क्या।
होइन, अब त्यो सबै एउटै जाति हो यिनीहरू, थोरै मात्रै डिफ्रेन्स हुन्छ होइन।
हजुर हजुर हजुर
बँदेल भने पनि सुँगुर भने पनि अब त्यो अरू भए पनि क्रस भएर
हजुर
बन्नेकै हो सबै, त्यो एउटै जातिमा पर्छ।
हजुर
बँदेलको मात्रै, बँदेल जति अहिले भन्छ नि नेपालमा चल्ती चाहिँ 3-4वटा मात्रै छ।
हजुर हजुर
अब कतिले त हर्रलाई पनि बँदेलै भन्छ होइन, 3-4 प्रजाति छ।
हजुर
तर विश्वभरि हेर न, युट्युबमै खोज्दा भेटिहालिन्छ नि, विश्वभरि बँदेलको प्रजाति धेरै छ।
हजुर।
अब त्यो मध्येमा अब यहाँनिर पाउने चाहिँ कालो र खैरो जातको पाउँछ।
यहाँनिर चाहिँ
खैरो भनेको चाहिँ पुरा खैरो हुँदैन, त्यो डिरेक्ट सुँगुर जस्तो हल्का खैरो हुन्छ, घाममा चाहिँ अलिकति टल्किन्छ, यसो हिलोमा भिजेको बेला त उस्तै नै देखिन्छ हौ।
हजुर हजुर हजुर। ए के दाजु
हात्तीको जस्तो छ त।
पुरानो रहेछ।
ए अनि उस्तै
हात्तीको कुरा गर्नुभयो कि अहिले? मलाई के भन्नुहुन्छ थाहा छ भिडियोमा कमेन्टमा हाउ माजा गरेर के साह्रो डर छेरुवा भन्ने पनि आइरहेको थियो, डरपोक भन्ने कुरा नि।
होइन, अब केही नहुन्जेल त केही हुँदैन है भाइ।
अब हजुर
अब त्यो डराउनु पर्ने भन्दा पनि अलिक चाहिँ चलाखी गरेर चाहिँ हिँड्नुपर्छ।
हजुर
लखेट्यो भने त सकिँदैन भेट्नु।
हजुर
फेरि हिजो आज खोइ कता कता अब हात्तीहरू अलिक धेरै मान्छेले बिच्काएर
हजुर,
केही न केही अलिक छुच्चा पनि भएको छ हौ, पहिलाको जस्तो अलि छैन हौ,
पहिलेभन्दा अलिक छुच्चो भएको छ।
पहिलोभन्दा अलिक छुच्चै लाग्छ हौ।
हजुर, हामी साथ हामी चाहिँ जङ्गलमा आज पनि छिरिराखेको छौँ र मेरो अगाडि दाईहरू हुनुहुन्छ। आज हामी स्पेसल चाहिँ अब जस्तो अब कतिपय सुँगुरहरू अहिलेसम्म पनि भेटिएको छैन होइन, त्यो हुँदाखेरि पनि हाम्रो तारा दाजुको चाहिँ एउटा स्याल भन्ने सुँगुरको नाम स्याल, सो सुँगुर चाहिँ निकै अगाडिदेखि नभेटिएको,
पुरानो हो दाइ, अलिक पुरानो रहेछ, पत्ता झरे।
पुरानो हो, हात्तीको हो यो चाहिँ। ए हजुर, यतापट्टि गएको दाजु।
यतापट्टि गएको रहेछ अगाडि तर। हजुर।
ए अब यो अलि उनीहरूको चाहिँ जस्तो अब यो चाहिँ अलि बढी सम्भावना भएको ठाउँ हो दाजु।
होइन, अब सम्भावना सम्भावना जतासतै कहाँ छ कहाँ थाहा छैन।
हजुर हजुर,
मेन चाहिँ पानीको एरियाहरू हेर्नु पऱ्यो, अलिक चिसो चिसो एरियाहरू।
मेन चाहिँ पानीको एरिया।
यस्तो फुकोमा अब अहिले त गर्मी हुन्छ, बस्दैन यस्तो।
हजुर, ए
यहाँतिर चरेको छ, अब यहाँ पनि हुनसक्छ, त्यस्तै हो।
यहाँतिर, ए हजुर,
यता अलिक घना छ, यतातिर पनि हुनसक्छ।
यताभित्र यहाँ अलिक घना रहेछ।
हो, काँडा रहेछ माछा।
ए हुन्छ दाजु, काल दाजु त फटाफट फटाफट होइन निकै परै पुगिसक्नु त।
ए यस्तै काँडाको मुनि चाहिँ बियाउँछ क्या खालि।
ए यस्तै काँडाको मुनि।
अलिक सुरक्षित फिल गर्छ होला, यस्तो हुन्छ।
हजुर। ए अनि यो जस्तो हात्तीले पनि अत्यधिक खाने भनेको चाहिँ यही काँडाहरू होइन त?
यही हो, यही उल्टी काँडा भन्छ यता, उल्टे काँडा, उल्टे काँडा, कोही कोहीले बोक्सी पनि भन्छ
चिम्टी काँडा, ए उल्टे काँडा। हजुर हजुर, ए हजुर
यो काँडाको नाम चाहिँ। तर अब अरू ठाउँअनुसार नेपालमा फरक फरक वनस्पतिको फरक फरक नाम हुन्छ, आयुर्वेदले अर्कै भन्छ।
हजुर हजुर, ए हो।
बादर पो रहेछ,
तपाईँहरू यसो उभिने बित्तिकै मलाई केही मात्रामा चाहिँ डर लागिहाल्छ फेरि।
डराउनु ज्यादा भन्दा पनि
हजुर,
अलिक चनाखो चाहिँ हुन्न।
अलि दायाँ बायाँ हेरौँ होइन।
जङ्गल मङ्गलको कुरा हो,
यो अब हामी यस्तो जङ्गलमा छ फेरि यो पोथ्रामा चाहिँ केही नदेखिने दाजु, अहिले त खुल्ला छ अलिकति।
जति हिँड्ने उति। यो त अहिले त अब यो पतझडको समय हो, त्यही कारणले गर्दाखेरि धेरै पत्ता झरेको छ।
हजुर हजुर। ए दाजु, अनि अर्को एउटा कुरा पनि मलाई हजुरसँग सानो जानकारी चाहियो, किनभने हजुरहरू त अब यो जङ्गलकै अब यहीँ हुनुहुन्छ होइन, यतै प्रायः अब पेसाको सिलसिलाले गर्दा यतै नै बसिरहनु भएको हुन्छ। मलाई एउटा जानकारी थियो नि दाजु, मेरो नियमित दर्शक तथा श्रोताहरूले चाहिँ के पनि जिज्ञासा राख्नु भएको छ भने,
के हो खोइ बोल्नु छोडियो त माछ गरे?
यो होइन, म यहाँ अलिकति त्यस्तै एरिया देखेँ कि मैले,
ए त्यस्तै हो।
मेरो दर्शक श्रोताहरूले चाहिँ यो सालको बिउ चाहिँ कहिले पाक्छ अथवा फुल कहिले खेल्छ भन्ने कुराहरू पनि निकै गर्नुभएको थियो होइन।
ए साल भनेको सखुवा, अनि सखुवा भनेको अब यहाँनिर पाउने साल अब धेरैवटा प्रजातिको साल हुन्छ।
हजुर हजुर हजुर
अब यहाँ पाउने चाहिँ सखुवा, अनि यसलाई चाहिँ काठमाडौँतिर चाहिँ नेपालतिर त अग्राठ पनि भन्छ, अग्राठ पनि भन्छ।
हजुर, अग्राक।
यो रातो साल हो यो।
हजुर
अब यही समयमा, यो पतझडको समयमा अब वसन्त ऋतुमा चाहिँ यो फुल्छ होइन।
हजुर
अब यो फुल झरेपछि फल लाग्छ।
हजुर हजुर,
यो लगभग भनेको जेठ असारसम्ममा झर्न थाल्छ।
ए जेठ असारसम्ममा चाहिँ।
हजुर दाइ, त्यही होइन, जेठ असारमै झर्छ नि, जेठ असारमा झर्छ पङ्खा जस्तो भएर,
हजुर
अनि फुरुरु झर्छ।
हजुर
त्यो थुप्रो थुप्रो रास रास हुन्छ। यो सबै माथि आकाशमा देखाउँछ, यो जम्मै सखुवाको फुल खेलिरहेको।
हजुर, ए यो सबै झर्छ।
यो झर्छ पछि फुरुरु घुम्दै।
हजुर, आमामा कोसा लाग्छ? ए ए ए
पहिला पहिला त साबुन पो बनाउँथ्यो।
ए यसको कोसाको।
कोसा लान्थे पहिला पहिला, साबुन फ्याक्ट्रीमा काम दिन्छ भन्थे।
हजुर, अनि हजुर
त्यो किन चाहिएको, त्यो किन चाहिएको?
उहाँले त्यही त त्यो मलाई प्रश्न गर्नुभएको थियो कि अब म त त्यो विषयमा अब खासै जानकार छुइनँ नि त।
ए होइन, त्यो चाहिँ त्यही हो।
हजुर।
सालको कोसा चाहिँ अब यहाँ सालको धेरै छ।
हजुर। अनि हाम्रो बँदेल सुँगुर र क्रस बँदेलले नि दाजु विशेषतः जस्तो अहिले बर्खाको बेला त अब धेरै प्रकारको घाँसहरू हुन्छ होइन, अहिले चाहिँ विशेष के खान्छ?
घाँस?
हजुर।
अब घाँस के खाँदैन त्यतापट्टिबाट जाँदा छिट्टो हुन्छ होला हौ भाइ।
हो दाजु?
के खाँदैनबाट चाहिँ गयो भने यो चाहिँ खाँदैन भनेर होइन, यो एउटा खाँदैन पिरेझार।
यो एउटा खाँदैन। हजुर।
चसक चुसक खान्छ, यही पछाडि एउटा खाँदैन।
त्यो पनि कहिलेकाहीँ खाइहाल्छ। हजुर।
अरू बाँकी त के चाहिँ बाँकी राख्छ होला र
कट्याकुटु खान्छ
सबै। पहिला एक समयमा यहाँनिर पुरै पिँडालु उम्रिन्थ्यो।
हजुर ए यहाँतिर। हजुर।
पूर्ण रूपले यहाँनिर अब त्यहाँ कुनै बेला उम्रिन्थ्यो भन्दाखेरि नाम निशानै हराइसक्यो।
हजुर।
सुँगुरहरूले खान्छ।
ए हामी अहिले कुन खोल्सीमा कुन होलीमा हिँड्दैछौँ?
अब यो हामी घुमेर डुम्रेनीमा आइपुग्यौँ।
डुम्रेनी। ए हजुर।
जतैबाट पनि यहाँनिर घुमेर आउनै पर्छ।
हजुर, जहाँबाट आए पनि।
जहाँबाट भन्दा पनि हामी चाहिँ आउनुपर्छ।
हजुर। हजुर।
हिजो आएछ नि यहाँ।
ए हात्ती
आएछ, हिजो थिएन, राति आएको यहाँ।
ए ल,
राति हात्ती आएछ, अलिअलि बस्ने पनि जम्मै भत्काइदिएछ।
हेर्नुहोस् है, ताजा पाइला हेर्नुहोस् है यो हात्तीको। यतापट्टि यो सुँगुरहरू यहाँ हाम्रो खेलिरहन्थ्यो नि, यो हात्तीले
चुक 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 चुक।
ल यो हात्तीले भत्काएको रहेछ।
चुक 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 चुक।
उयो पनि
चुक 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 चुक।
यो रुख ढालेछ।
अलिक मुनतिर हौ रमिते मुनतिर। कजै भने थाहा छैन बाटो रोडको।
यो तारा दाजु यहाँ पनि रुख ढलाएछ नि त नि।
होइन, हिजो लडाएको थिएन भाइ।
ए हिजो थिएन भने चाहिँ आज
म आउँदाखेरि थिएन, यो एरियाबाटै हिँडेको म।
हजुर।
हजुर, एउटा चाहिँ उता लडाएको थियो हिजो।
हजुर।
त्यो मैले काटिरहेको थिएँ, बाटो छेकियो र।
ए हजुर हजुर।
अब
यो चाहिँ पुरानै भाँचेको रहेछ नि।
होइन, यो होइन, हिजो लडेको थिएन।
यतापट्टिको चाहिँ
कुन चाहिँ? त्यो चाहिँ हो कि यताबाट गएछ। यो हिजो हामी हिँडेपछि लडाएको।
यो चाहिँ
त्यो पुरानै हो,
भुसुना पर्छ हौ मुखमा। ए त्यो हाम्रो सुँगुरको बस्ने ठाउँ त पुरै बिगारिदिएछ नि, खेल्ने ठाउँ।
हिजो यहीँ आएको थिएँ म।
हजुर। ए
चुक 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 एउटा रहेछ।
ए एउटा रहेछ है। ए ए हावा रहेछ।
होइन, हावा छ।
यो त फेरि बच्चा कहाँ छ यसको?
भाइ उकालो जानु न, उतै म ल्याउँदै आउँछु कि।
हो आयो आयो।
कताबाट जानु दाइ हामी?
हामी त अब यस्तो लाग्छ।
कता
आयो आयो, पुच्छर हल्लाउँदै आयो।
भनेको कहाँनिर हो? यो खोल्छ सिरान, यो खोल्छ खोल्छ जान्छौँ। उसो भने अगाडि हिँडौँ त, म यसलाई चारो दिँदै आउँछु।
लिएर आउनु नि?
होइन, दिँदै आउँछु।
ए ल,
मकै दिँदै पर छ। होइन, अलिकति त हिँडाउनु पऱ्यो नि परसम्म।
ए
फेरि विश्वासमा लिउँ भनेर नि, खानु पनि दिन्छ अनि भनेर।
ए ल यता ए ऊ यहाँ रहेछ नि त बच्चा ऊ।
ए अब सबै छ होला भन्ने मान्यतामा के गनिरहनु नि दाइ?
के गनौँ त, गनौँ न एकचोटि।
जिन्छ जानु त्यता।
खै यो अलि रिसारिसै छ छन चाहिँ नि।
पक्कै रिसा रिसा होइन, यो जतिको रिसा त मैले अहिले त यो साल त देखेकै पो छुइनँ हौ।
त्यति रिसायो। हेर्दैछ।
ल।
ए अनि अस्ति अब यही हामीसँग रिसाएको होइन त्यत्रो।
हजुर दाजु, हामी यता डुम्रे माथि डिपुमा छौँ।
ए बच्चा अहिले यहीँ राखेर बसिया रहेछ नि यो चाहिँ यतैतिर।
ए यतै बस्यो।
हजुर। ए
बस्ने नि तपाईँ कहाँ हो?
यसको चाहिँ नि दाजु,
ए ल बिस्तारै बिस्तारै आउनु न, हामी एक घन्टाभित्रमा आइपुग्छौँ। ए होइन, हुन्छ एक हाम्रो
दाजु यसको नि जस्तो यो अब क्रस जस्तो देखियो होइन, यसको बाउ बँदेल कि आमा बँदेल के हो हजुर?
आमा पनि बाउ पनि बँदेल हो।
ए यसको चाहिँ
तर यो अलिक यस्तो हुन्छ, जेनेटिक जान्छ होला क्या। कोही अब आमा सुँगुर बाउ बँदेल थियो भने कोही प्योर बँदेल जस्तो निस्किन्छ खैरोहरू, कोही कालो निस्किन्छ, कोही कानो सानो सानो भएको, त्यस्तो फरक फरक निस्किन्छ।
हजुर हजुर। ए ए ए हजुर
9-10वटा 11वटा 14वटासम्म भ्याउँछ, त्यो फरक फरक खालको भ्याउँछ क्या।
हजुर। ए त्यो चाहिँ फरक फरक खालको बिउ छ।
अनि हामी यो यतापट्टि गएछ, यो उतापट्टि गएछ भन्ने आधार हुन्छ। अब सबैमा सबै खैरो जन्मिँदैन।
हजुर हजुर। ए सबैमा खैरो चाहिँ हुँदैन।
अनि अब अहिले हाम्रो मान्यता चाहिँ खैरो चाहिँ बँदेल हो, कालो चाहिँ सुँगुर हो भन्ने हुन्छ।
ए खैरो चाहिँ पर्दैन। हजुर। ए ए यसलाई चाहिँ अब आज अलिकति पल्काइराखियो, मलाई मेरो मालिकहरू भेट्न आउँदैछन् है भन्ने एउटा त्यो चाहिँ बनाइयो होइन।
यो बच्चा
हजुर हामी कता एकछिन यतै अलमल गर्छौँ कि अब कताबाट निस्क्यौँ?
अलि अगाडि अगाडि यसलाई बोलाउँदै अलिक परतिर लगेर चारो दिनु पर्ला।
अलिक परतिरसम्म लैजाउँ। काल दाजु अगाडि हुनुहुन्छ? ए ल यता अगाडि, यता पनि आएको रहेछ गजराज, यता छैन रहेछ, त्यहीँसम्म आएर फर्केछ कि क्या हो?
हिजो थिएन दाइ, हिजो थिएन यो एरियामा, यो त मैले काटेको यो बाटो।
भनेपछि आज नयाँ आएको रहेछ नि तलतिर, त्यहाँबाट उँधै गयो क्या हो?
आ चुक आइज,
ए त्यता अर्को यो त स्याल भन्ने यो त होइन, खसी रहेछ, त्यहाँबाट बसिरहेछ।
हे अल्छी, ए अल्छी मात्रै रहेछ हौ। ल आइज, चुक चुक आइज, आइज, चुक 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 आइज,
यो अहिले साल पनि कस्तो मजाले पुरै फुलेछ नि, कस्तो मजाले फुलेको छ।
भागो पो।
त्यही त हाम्रो एकजना मेरो एकदम नियमित श्रोता हुनुहुन्छ क्या, एकजना दर्शक, उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ।
ल ल यता आइज, फेरि ल ल ल आइज,
सकेसम्म उहाँहरूको जिज्ञासा पनि हामीले अब पुरा गरिदिउँ न, मेटाइदिउँ न भन्ने कुरा पनि हो। त्यही भएर
माथिबाटै जानु। उसो भने यहाँ म
ल मैले के गर्नु पऱ्यो भन्नु है दाजु।
चारो हालिदिन्छु। आइज, चुक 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 आइज,
यो त हप्काउनु पनि पो खोज्दैछ त।
भुइँमै दिनु पऱ्यो।
हुन्छ अब जङ्गलमा यही त छ हामीसँग उपलब्ध होइन, जे छ त्यही दिनु पऱ्यो नि, के गर्नु।
भुइँ राम्रै रहेछ क्या, माटो के अरे बलुवा नभएको। यहीँ खाओस्,
यति भयो। अब मेरो मालिक चाहिँ आउँदैछन् मलाई खोज्नु भन्ने हुन्छ नि त, यसलाई पनि
के गर्नु, लानु पऱ्यो भने पुरै
काम पुर्याउनु खोज्छ।
तेस्रो विश्वयुद्ध हुँदा पनि यति लडाइँ हुन्छ जस्तो लाग्दैन।
हजुर जाउँ, हजुर अगाडि लाग्नुहुने।
हुन्छ।
ल ल यतापट्टि चाहिँ डढेलोले अलिक सखाप बनाएछ नि उँभोतिर चाहिँ।
डढेलो ठाउँ ठाउँमा लागेछ। अस्ति डढेलोको बारेमा कुरा भयो।
हजुर
माझभरे भाइ अलिअलि तौल घट्यो, आज त लगातार 7 दिन भयो त भाइ पनि डुलिन थालेको।
मेरो करिब 4 किलोमिटर ए 4 केजी चाहिँ घटेछ हौ दाजु।
4 केजी।
अँ
ल त्यो फिट एन्ड फाइन भएको शरीर पनि देखाइदिउँ है दर्शक साथीहरूलाई।
होइन अब एक महिना जति पछाडि चाहिँ म अलिक घट्छु।
अब त संसार कोठाबाट चल्नु थाल्यो कि भाइ।
हजुर
अब यस्तो ठाउँहरू घुम्नु मुस्किल छ, त्यही भएकोले गर्दा डुलिराखौँ।
यो ए उ त्यहाँ पर दाजु, उ त्यहाँ हाम्रो सुँगुर छ, कुन छ त्यहाँ पर? उ त्यहाँ होइन, ओ त्यहाँ क्रस हो क्यार, एक दुईवटा घुम्दैछ।
ए त्यो बेउनु आँटेको होला। आ चुको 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 आइज, चुको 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 आइज, चुको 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 आइज। के अटेरो रहेछ त्यो, एउटा बेउन आँटेको, त्यो अर्को कुन
यो तपाईँको होइन?
हो? होइन होला, एउटा अगाडिको त पछाडिको हो। आइज चुको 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 आइज।
ए ए तर साह्रै अटेरी भइसकेको रहेछ यिनीहरू पर। यिनीहरूको खोरमा नजाने ग्रुपमा पर्छ क्या हो यो?
खोरमा यिनीहरू जाँदैन।
हजुर यो अब मलाई चाहिँ के लाग्छ भने दाजु, यो अहिले जुन हामी यो जङ्गलको बिच बिच भित्रभित्र कुदिरहेको छौँ नि तपाईँ हामी होइन, त्यो जस्तो मेरो आफ्नो सोचाइ पनि के हो भने अब हाम्रो दर्शक श्रोताहरूले होइन, अब देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, अब कतिपयलाई यो भिडियो अलिकति दिगदारी पनि लाग्दो हो, स्वाभाविकै हो। अब कतिलाई फेरि एकदम राम्रो छ, जस्तो केही गर्न चाहनेहरूले यो सिकेर गर्न पनि सक्नुहुन्छ नि त होइन?
अल्छी। सबैको इन्ट्रेस्ट अलग अलग हुन्छ कि,
हजुर
कहिले कहिले त झ्याउ लाग्छ, तर अब त्यो अर्काको बुढाबुढीहरू झैझगडा गरेर काचाङ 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 बाजिरहेको हेर्नुभन्दा त बरु
ए हाल्नु त रिफ्रेस पनि हुन्छ होइन।
अलिअलि काम त हुन्छ, रिफ्रेसमेन्ट त हुन्छ।
अझ यो अलिकति सुक्खा मौसम भइदियो, अलिकति हराभरा थियो भने अझै।
होइन फेरि बर्सात मौसममा त डुल्नु पनि सकिँदैन नि त, यत्रो भित्र आउनु सकिँदैन नि बर्सात महिनामा त।
हजुर, बर्सातमा चाहिँ।
आमाम झाडी बढेर के अब त्यही भन्छ क्या भाइ,
हजुर हजुर
अब खेती बाँझो बिउले हो, जङ्गल बाँझो पानीले हो,
हजुर
त्यो पानी त होइन नि होइन।
होइन यस्तो छ। जङ्गलको बिउ भनेकै पानी हो भन्छ क्या।
हजुर।
पानी आएपछि यहाँ कहाँ थाम्न सकिन्छ। तर पहिलो झरी आउँदाखेरि चाहिँ भोलि पर्सि सब्जी टिप्नु आउनुपर्छ है माझघरे भाइ।
ए यहाँ दाजु के हुन्छ यो जङ्गलमा त्यति बेला चाहिँ?
आहा च्याउ, काने च्याउ, सल्ले च्याउ।
हजुर। ए हजुर
अनि यहाँको राम्रो आइटम भनेको चाहिँ मुजुरखुट्टे साग, जिब्री साग, बनतिते करेला।
हजुर। ए हजुर। हजुर।
अनि हौ दाजु एक दुईवटा त तपाईँ पनि भन्नु न हौ। जिरे खोर्सानी, निगुरो, ओहो सब्जीको त
हजुर, खाँचो हुँदैन।
खाँचो हुँदैन, टिप्नु चाहिँ दुःख गर्नु पर्यो।
हजुर।
साह्रै मिठो हुन्छ जिब्री साग।
साह्रै मिठो नि।
जिब्री साग साह्रै मिठो। झापातिरबाट पनि साथीहरू थुप्रै आउँछन् जिब्री साग च्याउहरू टिप्नु।
ए हजुर।
अनि त्यो यत्रो ठुलो छाते च्याउ कि के भन्छ दाजु त्यसलाई? सल्ले होइन, सल्ले त त्यो सेतो सेतो भइहाल्यो, ठुलो ठुलो यत्रो यत्रो। हजुर गोब्रे? अँ अँ के हो यो आँखा झारेछ?
गोब्रे पनि
यहाँ त्यो यता दिएर त अहिले छैन, यहाँ त झस्किरहेन। के गरौँ, जिपमा गएर चाहिँ हेरौँ,
त्यो त नयाँ पनि हुन्छ, एउटा पनि छैन, एउटा पनि हुँदैन दिउँसो।
नजानु त कहाँ चाहिँ हेरौँ त?
ए यो के अरे यो रातेलीको शिर भनेको त्यहाँदेखि ओह्रालो झर्ने बिचरा।
मतलब त्यो त भारीले भ्याए जस्तो लाग्छ।
अब पारी त आज गइँदैन होला।
भनेको सतासी उता पारी खोला पारी।
अँ अँ
ए
एकखेप पहिला एकखेप
आज पनि गएन, अलिक पर्खेरै मात्रै गइन्छ होला त्यो त, हिँड्ने भएपछि मात्रै त्यो पानी पानीमा।
हजुर हजुर। यता छिरौँ एकलाट।
कता हो दाजु बाटो? यतै हो। कहाँ पुग्यो माझघरे भाइ?
म यतै छु दाजु, पछाडि पछाडि आउँदैछु।
अनि पछि त्यो गर्नुपर्छ हौ।
हजुर
कोही कोही अब कोही कोही गाउँ घरमा चाहिँ अलिक गर्मी महिनाहरूमा,
हजुर। अँ
गर्मी महिना भएको वर्ष वनहरूमा चाहिँ त्यो सागहरू पाउनु सक्छ क्या।
हजुर। ए ए हजुर। अनि त्यो अघि हजुरले एकदमै मिठो साग भन्नुहुन्थ्यो नि,
अनि जिब्री साग हो, त्यति साह्रो एकदमै चाहिँ नभन न, फेरि कोही कोहीलाई मिठो नलाग्नु सक्छ।
जे होस् मिठो, त्यो चाहिँ अलिक खोल्सी
मिठो साग हो त्यो चाहिँ, यहाँको चाहिँ विशेष हो होइन, धेरै मान्छे त्यो टिप्नुलाई आउँछ।
यस्तैमा हुन्छ कि अलिक खोल्सीमा हुन्छ दाजु त्यो?
यो होइन जताततै हुन्छ त्यो चाहिँ।
ए जताततै हुन्छ।
तर मुजुरखुट्टेहरू चाहिँ अलिकति ओसिलो ठाउँहरूमा हुन्छ, निगुरो चाहिँ खोल्सामा हुन्छ।
हजुर। ए ए हजुर।
वन निगुरो भन्छ कि त्यो मार्केटमा भएको जस्तो ठुल्ठुलो निगुरो हुँदैन कि, अलिक सानो हुन्छ अर्ग्यानिक निगुरो।
ए हजुर। ए हजुर।
अनि त्यो चाहिँ औषधीय गुणले भरिपूर्ण अरे भन्छ।
त्यो चाहिँ हजुर।
अनि यहाँनिर दबाई टिप्नु पनि आउँछ मान्छेहरू।
ए हजुर।
दबाई भनेको चाहिँ सिलाम, बनसिलाम, बनसिलाम त्यो घुँडा दुख्ने, कम्मर दुख्ने, जोइन्ट र नसाहरूको सम्बन्धी चाहिँ त्यो भन्छ।
ए बन्सिलाम चाहिँ यहाँ पाउँछ? हजुर। हजुर।
अनि हर्रो खोकीको, ज्वरोको, बर्रो, अनि त्यस्तो खालको विशेष गरेर अब पछि चाहिँ जडीबुटी खोज्नेहरू पनि आउँछ, गुर्जोहरू खोज्नु, हर्रो बर्रोको बोक्राहरू, विशेष हर्रो र त्यो जङ्गली सिलामको लागि चाहिँ साह्रै आउँछ।
अरू हजुर। हजुर। ए ए हजुर।
अनि बेल, बेल अब बेल पाक्ने सिजन आउँछ, बेल फल्नु थाल्यो।
बेल हजुर। बेल त अब लगभग सिजन भयो होला नि?
अब फल्ने सिजन अब पाक्ने बेला हुन आँटेको होइन दाजु बेल त, बेल चाहिँ अब पाक्छ हौ, जङ्गली बेल भन्छ कि, अलि मिठो हुन्छ, त्यसको जुस बनाएर खान्छन् अरे हौ।
बेल चाहिँ अब पाक्ने बेला हुनु। हजुर। हजुर। ए एकदमै अब यो चाहिँ लोकल पनि हाइब्रिड बेल, अब कतिपय ठाउँमा त ठुल्ठुलो बेलहरू देखिन्छ होइन, यो चाहिँ एकदम लोकल प्योर।
त्यो अर्कै हो। अब यो यस्तो हुन्छ, भन्ने मान्यता छ।
हजुर।
अब कस्तो बाटो हुनु खोजेको भन्ला फेरि अब यो मान्छेले हेरोस् भनेर भनिदिने कुरा हो होइन।
हजुर।
त्यो हुँदाखेरि अब यो कस्तो हुन्छ भने त्यो जति पनि आयुर्वेदिक औषधि हुन्छ त्यो चाहिँ गाउँघरमा रोपेको सहर बजारमा भएको चाहिँ बोट बिरुवाहरू चाहिँ औषधीय गुण अलिकति कम भइसकेको हुन्छ भन्छ।
हजुर। हजुर।
जस्तै कुनै पनि एउटा रक्तचन्दन रोप्नु पऱ्यो भने त्यो रक्तचन्दन चाहिँ रक्तचन्दन बिरुवा चाहिँ अब जङ्गलमै हुनु पर्यो, त्यसको सपोर्टेड अरू बिरुवाहरू झाडीहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति परागशोषण गर्नलाई मद्दत गर्नु पऱ्यो।
हजुर। हजुर। हजुर।
तब आएर उसको त्यो पूर्ण रूपले चाहिँ उसको गुण चाहिँ विकास हुन्छ होइन।
हजुर। हजुर।
नत्र भने चाहिँ अब त्यो चाहिँ त्यस्तो हुँदैन। जस्तै अमला, अमला भन्दाखेरि कुन अमला भन्ने हुन्छ, वन अमला, घर अमला। अब वन अमला हो भने अलिकति महँगो पर्छ।
हजुर।
घर अमला घरतिरै रोपेको खेती किसान गरेर उत्पादन गरेको हुन्छ, त्यो अलिक ठुलो हुन्छ, त्यो अलिक खल्लो पनि हुन्छ कम।
हजुर।
अनि यताको चाहिँ अलिक टर्रो ज्यादा हुन्छ, अमिलो कम हुन्छ।
हजुर।
त्यस्तै वन अमला भनेपछि त्यो वन अमलाको अलिकति महत्त्व अलिक ज्यादा हुन्छ। अब अमला पनि अब आयुर्वेद औषधिकै गुणमा पर्छ।
हजुर।
अब यतातिर चाहिँ अलिक त्यो वन आँपहरू उयोहरू चाहिँ अलिक कमै छ, अलिक माथि माथि पाउँछ।
हजुर। ए अलि माथि माथि चाहिँ पाउँछ त्यो पनि।
तर अब सागसब्जीहरू पछि खोज्दाखेरि चाहिँ हामी त्यो खोज्यौँ, लगभग 3 महिना जस्तो त्यो उत्पादन भइरहन्छ।
हजुर। हजुर। ए भनेपछि यो जस्तो वर्षा त एकचोटि राम्ररी भइसके पछाडि चाहिँ अनि हुन्छ।
पानी आएपछि।
हजुर। ए।
कहाँ छ हौ? त्यो रमितेको तिग्रेनीहरूको तिग्रे हेर्दैछौ?